NPTV.
तक्मे बुढाको फिल्मी करियर चाहिँ कहाँबाट कसरी कहिले सुरु भयो?
मेरो पहिलो सिनेमा एज अ बाल कलाकार, सानो बाल कलाकार, म सानै थिएँ, सिनेमामा सानै रोल थियो। झिलिक्क आउने सिलिक्क जाने। चलचित्रको नाम चाहिँ साथी हो र निर्देशक हुनुहुन्थ्यो हाम्रो सर लक्ष्मीनाथ शर्मा सर। उहाँले गर्नुभएको एकदमै राम्रो सिनेमा हिट भयो र त्यो सिनेमामा चाहिँ मेरो एउटा सानो रोल थियो र मेरो करियरको स्टार्टिङ पोइन्ट पनि त्यही हो।
तपाईँ बाल कलाकारको रोलमा हुनुहुन्थ्यो।
बाल कलाकार त बाल कलाकार कस्तो भनेदेखि पासिङवाला बाल कलाकार क्या, यस्तो आउने सट्टै जाने।
त्यस पछाडि चाहिँ कसरी बढ्यो अगाडि?
त्यस पछाडि कन्टिन्यू सानै थिएँ अनि म काठमाडौँ आएँ। काठमाडौँ आएर फेरि एउटा परदेशी भन्ने सिनेमामा काम गर्ने मौका पाएँ। दीपक आलोक सरले डिरेक्सन गर्नुभएको परदेशी। त्यो सिनेमामा चाहिँ म कसरी काम गर्न पाएँ भने साथीमा राजेश हमाल दाईको सानोको रोल चाहिँ हाम्रो सन्जोग कोइरालाज्यू जो अस्ति उत्सवमा नायक हुनुहुन्थ्यो उहाँले गर्नुभएको। अनि he was my good friend, childhood friend, मसँगै सिनेमामा काम गरेको। त्यसपछि एकदम हामी राम्रो साथी भयौँ। अनि उहाँले चाहिँ उहाँको साथीकै रोल रहेछ त्यो परदेशीमा, बाल कलाकारको सानोको राजेश हमालको फेरि अर्को साथी चाहिने रहेछ। अनि त्यसको लागि मलाई उहाँले मेरो नाम लिनुभयो। अनि मैले त्यो परदेशी भन्ने सिनेमा काम गर्न मौका पाएँ। त्यो मेरो दोस्रो सिनेमा हो। राजेश हमाल दाई नै हुनुहुन्थ्यो, सन्जोग कोइराला वाज there, अनि विपना थापा दिदी हुनुहुन्थ्यो, दीपक आलोक सर डिरेक्टर, अनि त्यो सिनेमाको चिफ असिस्टेन्ट डिरेक्टर साहब हुनुहुन्थ्यो हाम्रो देशभक्त खनाल सर। र त्यसपछि त्यो मेरो दोस्रो सिनेमा हो। अलिकति बढी रोल त्योभन्दा, के अरे साथीभन्दा अलिक डायलग साइलग भएको। अनि त्यसपछि चाहिँ इन्डस्ट्रीमा अझै केटाकेटी नै थिएँ म, सानै थिएँ, केही गर्ने इच्छा, केही गर्ने चाहना, अनि सानो सानो रोलहरू गर्थेँ। त्यसपछि त कति धेरै सिनेमाहरूमा सानो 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 रोलहरू गर्दै आएँ। अनि त्यो दुईवटा सिनेमा चाहिँ एकदमै सम्झिन लायकको सिनेमा भएको भएर फर्स्ट र सेकेन्ड। अनि त्यसपछि as an side dancer chorus सिनेमामा हिरोको पछाडि नाच्ने, अनि त्यस्तै गर्दै गर्दै सानो सानो डायलगहरूवाला सिन गर्दै गर्दै यो इन्डस्ट्रीमा एउटा राम्रो रोल गरेको मैले पहिला चाहिँ योगेश घिमिरे डाइरेक्टर साहबले बनाउनु भएको सिनेमा, प्रज्ञा जोशी दिदीले निर्माण गर्नुभएको चलचित्र सम्झनामा चाहिँ एउटा सम्झना लायकको रोल गरेको थिएँ मैले र त्यो सिनेमाले पनि राम्रो गर्यो। त्यसमा चाहिँ मैले तेस्रो लिङ्गीको भूमिका निभाएको थिएँ, किनभने मेरो एउटा टेलिभिजनमा सिरियल आएको थियो आयो बोकेदारी भन्ने, त्यसमा सरी ल भन्ने एउटा क्यारेक्टर थियो मनिता भन्ने। त्यो क्यारेक्टर अलिकति थोरै भए पनि जसले हेर्नु जतिले हेर्नुभयो त्यतिले मन पराइदिनु भएको थियो। त्यस कारण त्यो क्यारेक्टरलाई विशेष ऊ गरेर बनाएको सिनेमा सम्झना। अनि सम्झनापछि फेरि उहाँहरूले बनाउनु भएको अर्को सिनेमा नबिर्से तिमीलाई नपाए तिमीलाई, योगेश सर नै डिरेक्टर, प्रज्ञा दिदी नै निर्माता। अनि त्यसपछि चाहिँ सिनेमाको मतलब पर्दा अगाडि नत्र पर्दा पछाडिको कामहरू, प्रोडक्सन म्यानेजर, एउटा फिल्म निर्देशन पनि गरेँ, पाण्डव भन्ने, राम्रै चलेको थियो। एउटा त्यति बेला एलसिडी सिनेमा भन्थ्यो, एलसिडी सिनेमा बनाएको एक्सन मुभी त्यो चल्यो। सुभाष मेचेजी हुनुहुन्थ्यो नायक, वीरेन श्रेष्ठ, नवीन श्रेष्ठ दाईहरू हुनुहुन्थ्यो। अनि त्यसपछि गर्दै गएँ, डाइरेक्टर मेरो बसको कुरा होइन रहेछ भने त्यसपछि फेरि एक्टिङतिरै लागेँ। अनि त्यही एक्टिङ गर्दै गर्दै अहिले अब सायदले मलाई स्पेसली नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा यसले पनि गर्न सक्छ भनेर चाहिँ बनाएको अथवा देखाएको चलचित्र सायदले हो, जुन चाहिँ सुरज नाल्बो सुब्बा डिरेक्टर साहबले बनाउनु भएको, डिरेक्सन गर्नुभएको र सुनिल रावल दाईले चाहिँ निर्माण गर्नुभएको चलचित्र हो। र मेरो लागि सिनेमाको अवार्ड पहिलो अवार्ड नै सायदले दिलाएको हो। त्यसपछि दोस्रो, तेस्रो, चौथो अवार्ड सायदले नै दिलायो। त्यसकारण सायदले नै मलाई इन्डस्ट्रीमा अलिकति इस्ट्याब्लिस्ड गरायो। जसरी तक्मे बुढाले मलाई टेलिभिजन र स्टेजमा चिनायो, त्यसरी नै सायदले मलाई चलचित्र क्षेत्रमा चिनायो।
यो आजको जुन दिन छ होइन, यसरी एउटा तक्मे भएर चलचित्र नेपाली फिल्म इन्डस्ट्रीमा पनि एउटा विगतमा भन्ने जस्ता सुगठ पाखुरा र याहु कपाल नपालिकन पनि एउटा नायक बन्न सकिने जुन चरित्रहरू देखिरहेको छौँ, तपाईँले कुनै दिन सोच्नु भएको थियो कि यो अहिलेको स्थान?
हजुर। मैले के सोचेको थिएँ भनेदेखि एउटा राम्रो डान्सर बन्ने ट्राई गर्छु अथवा एउटा राम्रो कमेडियन बन्ने ट्राई गर्छु, तर दर्शकहरूले, हाम्रो दर्शकले र चलचित्रकर्मीले, सम्पूर्ण चाहिँ मिडियाकर्मीले त हिरै बनाइदिनु भयो तर मैले चाहिँ सोचेको थिइनँ म सिनेमामा फाइट खेल्छु, हिरोइनसँग रोमान्स गर्छु, हिरोइनलाई बोकेर डान्स गर्छु, मैले त्यो चाहिँ कहिले पनि सोचेको थिइनँ। त्यो चाहिँ दर्शकहरूले नै मलाई बनाइदिनु भएको हो, चलचित्रकर्मीले नै मलाई तयार बनाइदिनु भएको हो। त्यो चाहिँ
यो श्रृङ्खलाले अझ निरन्तरता पाउला होइन?
खै पाउला हजुरहरूको साथ अनि त्यसपछि दर्शकहरूको माया पायो भनेदेखि अझै जिन्दगीको अन्तिम साससम्म पनि दर्शकलाई हँसाइराख्ने चाहिँ एउटा प्रण गर्दछु।
अर्धकट्टीमा चाहिँ यहाँको भूमिका कस्तो छ?
अधकट्टीमा त्यो अधकट्टी भने चाहिँ एउटा केही बिल या केही कागज या तपाईँको केही चेक बुकबाट च्यातेर दिँदाखेरिको आधी जान्छ आधी बाँकी रहन्छ होइन, त्यो आधी गएको भन्दा बाँकी रहेको चाहिँ मेरो रोल हो।
जस्तो केही खुलाइदिनु न, जस्तो यहाँलाई मेरी बादशाहीमा हेरिरहेका दर्शकहरू चाहिँ यहाँको लामो समयको पर्दा पछाडि रहेको जुन गुनासो छ होइन, जस्तो कस्तो किसिमको भूमिकामा तक्मे बुढालाई अर्धकट्टीमा देख्न पाउँछन् श्रोताले, दर्शकले?
यो एउटा कम्प्लिट प्याकेज सिनेमा हो। यो एकदमै full of entertainment, full of fun र फुल अफ मेलोड्रामा, सबै चिज मिक्सअप छ यो सिनेमामा। र यो सिनेमाको जुन तिनजना केटाहरूको कथा हो, त्यो तिनजना केटाहरूले चाहिँ यो ओभरअल हाम्रो आजको देशको युवा पिँढीको कथालाई बोक्छ। र यो तिनजना केटाहरूमध्ये एउटा केटाको क्यारेक्टर हो मेरो, एउटा मान्छे जो चाहिँ अति नै सोझो छ र उसको केही सपनाहरू छन् जो पुरा गर्न चाहन्छ आफूसँग भएको केही पैसाले, र त्यो सपना पुरा गर्ने क्रममा साथीहरूसँग भेट हुन्छ र ती तिनजना साथीहरू बिचमा चाहिँ कहीँबाट यो अधकट्टीवाला कथाहरू आइपुग्छ र अगाडि बढ्दै जान्छ बढ्दै जान्छ। र यो सिनेमाको सबैभन्दा मेन राम्रो कुरा भने चाहिँ तिनवटा क्यारेक्टर, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर एक ठाउँमा मिक्स हुन्छ र एउटै चिजले चाहिँ सिनेमाको वरिपरि घुमाइरहन्छ, त्यो हो अधकट्टी।
हास्य व्यङ्ग्य क्षेत्रबाट प्रवेश गरेर दर्जनौँ देश घुमिसकेको तक्मे बुढो, त्यो एउटा अमेरिका सपना हुन्छ होइन?
हजुर,
कथामा चाहिँ चलचित्रभित्र चाहिँ तक्मे अमेरिका जान्छ कि जाँदैन?
त्यो मैले अहिले भन्यो भने त फिल्म कसले हेर्नुहुन्छ होला र होइन, जान्छ कि जाँदैन भनेर, त्यही जान्छ कि जाँदैन भनेरै हेर्नु पर्यो।
तपाईँले त्यत्रो धेरै 7 लाख रुपियाँ पैसा कहाँबाट ल्याउनु भएको थियो?
खै निर्माताले दिनुभयो, बोकेर हिँड्यो म त।
अनि के गर्नुहुन्छ तपाईँले त्यो पैसाहरू चाहिँ?
त्यो पैसा बोक्छु है, र त्यो पैसा बोकेर के के गराउनुहुन्छ डाइरेक्टर साहबले गराउनुहुन्छ, बोक्न चाहिँ बोकेको छु मैले।
जस्तो यहाँको जुन रोल यसअघिका सिरियलहरूमा, चलचित्रहरूमा कमेडी,
त्योभन्दा चाहिँ डिफ्रेन्ट छ। मैले गरिरहेको रेगुलर अरू सिनेमाको जुन क्यारेक्टर छ त्योभन्दा चाहिँ यो फरक छ। मैले जुन क्यारेक्टर गर्दैछु, मैले अरू बेला गरेको तक्मे बुढा एकदमै धेरै बाठो छ होइन क्यारेक्टर, तपाईँहरूले देखिरहेको क्यारेक्टर, उसलाई सबै कुरा थाहा छ क्या तक्मे बुढालाई। अनि अरू सिनेमामा गरेको जस्तै सायदमा गरेको त्यो कोरियन फर्सीलाई एकदम सबै कुरा थाहा छ क्या, सब कुरामा अपडेटेड छ। तर अहिले जुन अधकट्टीमा यो क्यारेक्टर गरेको छु यसलाई केही पनि थाहा छैन क्या, सोझो छ यो मान्छे र यो मान्छेसँग केही पैसा छ, त्यो पैसाले आफ्नो केही सपनाहरू पुरा गर्न चाहन्छ र त्यो पैसा सही ठाउँमा जान्छ या मिसयुज हुन्छ या मिसप्लेस हुन्छ, त्यही नै सिनेमाको स्टोरी हो। र त्यो जुन भोलापन, जुन त्यो इनोसेन्ट, त्यो एउटा माया लाग्दो कुरा छ, त्यहाँबाट आउने कमेडी उसलाई थाहा छैन। उसको सबैभन्दा फेभरेट, उसलाई मनपर्ने कुरा भनेर चाहिँ खान मनपर्छ, सिनेमाभरि खाइरहन्छ खाइरहन्छ सिनेमाभरि, खानेकुरा भेटेन भनेदेखि त्यो दुईवटा केटाको भेजा खान्छ।
राईको छोराले भोटको कथा बोलेको छ यसमा।
हो हो, यो एउटा हिमाली प्रदेशमा बस्ने एउटा कथा हो, मैले बोकेको जुन कथा छ।
कति न्याय गर्नुभएको छ तपाईँले?
मैले न्याय गर्ने प्रयास गरेको छु, त्यसको जज त भोलि दर्शक र तपाईँहरू हो। मैले नै न्याय गरेको छु भन्यो भनेदेखि त म न्यायाधीश होइन, न्यायाधीश त सम्पूर्ण दर्शक र तपाईँहरू हो। मैले मेरो तर्फबाट सक्नेसम्म गरेको छु, भोलि सिनेमा आएपछि थाहा हुन्छ कति न्याय गरेको रहेछु।
त्यो चलचित्र बन्ने क्रम चाहिँ रात 2 गुणा दिन चौगुना बढिरहनु र चलचित्रले भने जति सोचे जति व्यापार गर्न नसक्नु र निर्माताहरू डुबिरहनु, खास यो पछिल्लो परिदृश्यलाई यहाँको नजरमा चाहिँ यहाँको विश्लेषण चाहिँ के छ?
यस्तो भयो, मैले बुझ्दा र मैले जान्दा म एकदमै चलचित्रको बारेमा बोलिहाल्ने, चलचित्र यसरी चलेन यसरी भएन भनेर भन्न सक्ने अवस्थामा त छैन। यो विषयमा चाहिँ यस्तो हो, हाम्रो सिनेमा जुन क्षेत्रमा एक्सिडेन्टली कुनै सिनेमा नचल्नुभन्दा पनि यहाँ के भइरहेछ भनेदेखि तपाईँले एउटा नयाँ गाडी कोही नयाँ साउजीले किन्यो भने पक्कै पनि त्यो नयाँ साउजीले अलिक एक्सपिरियन्स ड्राइभरलाई दिन्छ क्या गाडी, होइन? अथवा एउटा पुरानो साउजीले गाडी किन्यो भनेदेखि नयाँ ड्राइभरलाई दिए पनि उसको साइड साइडको जुन हुन्छ, जस्तै कन्डक्टर, खलासी अथवा चाहिँ उसको साइडमा बस्ने जुन मान्छे हुन्छ त्यो अलि एक्सपिरियन्स दिएको हुन्छ। तर हाम्रो सिनेमा इन्डस्ट्रीमा के भयो, नयाँ साउजीले गाडी किन्नुभयो, नयाँ ड्राइभरलाई दिनुभयो, नयाँ कन्डक्टर पऱ्यो, लगेर गाडी ठोकिनुभन्दा त अरू केही विकल्पै छैन, होइन? त्यसकारण अलिकति बुझेर, अलिकति जानेर, सिनेमाको बारेमा अलिकति केही रिसर्च गरेर, search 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 and research भन्छ नि, यहाँ सर्चै नगरी आउनुभयो क्या, रिसर्च त कुरै छोड्नुहोस् न। त्यसले गर्दाखेरि पनि सिनेमा अलिकति चिप्लिरहेको, अलिकति ठोकिरहेको अवस्था हो। वास्तवमा सिनेमा राम्रै बनिरहेको छ, राम्रै बनाउँदै हुनुहुन्छ जो पुराना मेकर्स, पुराना डिरेक्टरहरू, नयाँ डिरेक्टर पनि खराब भन्न खोजेको होइन मैले, तर के भने स्टोरी सेलेक्सन खराब भइरहेछ क्या, मतलब पब्लिकले के खोजिरहेछन् त्यो कुरा चाहिँ हामीले एक्ज्याक्ट बुझ्न सकिरहेको छैनौँ। त्यो भएर अहिले नेपाली सिनेमाहरू त्यति नचलिरहेको अवस्था छ।
भन्न खोजेको रिसर्चहरू भएनन् र फरक पेसा फरक विधाका मान्छेहरूको एउटा प्र्याक्टिकल रुम जस्तो भयो होइन सिनेमा।
भएन, ओ यस्तो भयो, कस्तो भयो भनेदेखि जस्ट यस्तो कस्तो भयो भने I was trying to be a engineer, ठिकै छ इन्जिनियरिङमा मेरो राम्रो भएन, I will play movie अथवा I will make a movie, ल
अब यसको असर चाहिँ जस्तो तपाईँहरू जस्तो आर्टिस्टलाई चाहिँ कति पर्ने देख्नुहुन्छ?
त्यो भयो। एकदमै धेरै असर पर्छ, किनकि जुन हिसाबले सिनेमा हाम्रो काम हो, सिनेमा हाम्रो पेसा हो, सिनेमा हाम्रो धर्म हो, सिनेमा हाम्रो कर्म हो, हामी त्यो सोचेर अगाडि बढ्छौँ। तर कति हुन्छ नि हाम्रो इन्डस्ट्रीमा कति मान्छेहरूले अलिकति सर्टन के सोचेर आएको हुन्छ नि, रमाइलो गरौँ नि त सिनेमामा, ठिकै छ 50 लाख डुब्यो भने के भयो र, तर त्यो 50 लाख डुबेर त हाम्रो इन्डस्ट्री पनि त्यो सँगसँगै डुब्दैछ नि त। त्यो चिज चाहिँ बिग्रिरहेको छ क्या, त्यसले गर्दाखेरि हो अलिकति समस्या भयो। पहिला पहिला चाहिँ कोही सिनेमामा काम, म गाउँमा गएँ कतै, सपोज मभन्दा सिनियर आर्टिस्ट पहिला एउटा सानो रोल गरेको छ भने सिनेमा, ओ फिल्ममा खेल्ने मान्छे भनेर कति धेरै वाहवाही हुन्थ्यो होइन। आजभोलि त म फिल्ममा खेल्छु भनेर ए ठिकै छ, त्यो हर्केको छोराले पनि एउटा फिल्म बनाइरहेको थियो नि त, उहाँ बाहिरबाट आएर कति हालेर डुबाएछ त्यसले, तिमीहरू पनि डुबाउने त होला नि भन्छ। त्यस कारण त्यो डुब्ने र डुबाउने भन्दा अरू केही छैन क्या। अब अहिले मान्छेहरूको त्यो सोच चाहिँ परिवर्तन गराउनु पर्यो, अनि त्यसपछि हाम्रो चलचित्र क्षेत्रमा अलिकति परिवर्तन आउँछ जस्तो लाग्छ मलाई। र म पनि भयङ्करै जानेको, मलाई पनि भयङ्करै ज्ञान भएको होइन, तर मेरो तर्फबाट मैले सोच्दाखेरि म गलत पनि हुन सक्छु, मैले नै जजमेन्ट गरेको, मैले सोचेको कुरा चाहिँ सही हुनुपर्छ भन्ने छैन।
अधकट्टी दर्शकले किन हेर्ने?
अधकट्टी एउटा रमाइलोको लागि हेर्ने, अर्को एउटा मिठो हाँस्दा हाँस्दै एउटा मिठो म्यासेजको लागि हेर्ने, र सिनेमामा जुन एउटा तपाईँलाई थकान, अहिलेको यो जुन हाम्रो भागदौडको जिन्दगीमा 2 घन्टा 20 मिनट भए पनि यो सिनेमाले चाहिँ तपाईँको थकानलाई मेटाउँछ र तपाईँको सम्पूर्ण दुःखलाई भुलाएर हँसाउँछ, र हाँस्नको लागि यो सिनेमा हेर्ने।
अधकट्टीका तर्फबाट आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई म मेरो दशमलव जोडेर एउटा अनुरोध गर्न चाहन्छु, सिनेमाको प्रोमो हेरेर अथवा कोही मान्छेले सिनेमा हेरेर चाहिँ त्यसको स्टार्टर्स लेख्दैमा त्यसमा जजमेन्ट नगर्नुहोस्, पहिला सिनेमा हेर्नुहोस्। त्यसकारण यो अधकट्टी भन्ने सिनेमा पनि हेर्नुहोस्, सम्पूर्ण नेपाली सिनेमा हेर्नुहोस् अनि नेपाली सिनेमाको त्यसपछि जजमेन्ट गर्नुहोस्, प्रोमोमै जजमेन्ट नगरिदिनुहोस्। Thank you.